तपाईहरु हामीलाई चाहिँ साथ दिनुस्, हामी तपाईहरुलाई सेवा दिनेछौँ। सिद्धान्त, कार्यक्रम, उद्देश्य र लक्ष्यको हिसाबले माओवादी हामी नै हो है। विरासतको हिसाबले जनयुद्ध लडेको हुनाले उहाँहरू पनि माओवादी नै हो।
माओवादी हो।
तर तत्कालको वर्तमान परिवेशमा आउँदाखेरि उहाँहरू होइन, विचार सिद्धान्तको हिसाबले होइन। किनभने उहाँहरूले एक हसे अटौडाको चुनाव चिन्ह त्याग्नुभयो, त्यसपछि माओवादी केन्द्र त्याग्नुभयो, त्यस पछाडि मार्क्सवाद लेनिनवाद माओवादमा चाहिँ माओवाद त्याग्नुभयो। अनि अहिले चाहिँ जनयुद्धको जो खालको चाहिँ परिवर्तनको मूल मर्म छ नि, हाम्रो चाहिँ विरासत जोडिएको, हाम्रो भावना जोडिएको, हाम्रो चाहिँ त्याग जोडिएको, हाम्रो समर्पण जोडिएको, हाम्रो पसिना जोडिएको, हाम्रो रगत जोडिएको, हाम्रो जो खालको चाहिँ लगानी जोडिएको, जो चाहिँ एकदमै प्रिय शब्द जनयुद्ध छ नि, त्यो नि त्याग्नु भएको हुनाले उहाँहरू चाहिँ माओवादी होइन, अहिले होइन, असली माओवादी हामी।
हजुर, होइन, अहिले तपाईँहरू असली माओवादी। अब असली माओवादीले कति सिट ल्याउला?
असली माओवादीले हामी चाहिँ यति सिट ल्याउने भन्दा पनि सबै राजनीतिक दलहरू जेनजी विद्रोहपछि, जेनजी विद्रोहले जो खालको चाहिँ हाम्रो चाहिँ सोचहरू भट्काइदियो, नेपाली राजनीतिमा परम्परागत सोचहरूमा चाहिँ ब्रेक लगाइदियो, त्यो ब्रेक लगाएको सोचहरू फेरि चाहिँ परीक्षणमा चाहिँ मैदानमा छौँ। परीक्षणमा मैदानमा आएको हुनाले चाहिँ अब जसको मुद्दाले चाहिँ जनतालाई आकर्षित गर्छ हैन, व्यवहारले, कार्यक्रमले र अहिलेसम्मको चाहिँ क्रियाकलापले जसले चाहिँ आकर्षित गर्छ उसले जित्ने हो एक।
हजुर,
अर्को चाहिँ हामीले जित्छौँ भन्ने आधार के हो भने भ्रष्टाचारको लागि हामी लड्यौँ, राष्ट्रघाती एमसिसीको लागि हामी लड्यौँ, त्यस पछाडि तस्करहरूको लागि हामी लड्यौँ, अनि त्यसपछि आर्थिक उत्पादन सङ्घर्षमा हामी लडिरहेछौँ।
हजुर।
र अहिले चाहिँ देशको अर्थतन्त्रमा जो क्राइसिस आइसकेपछि विदेशीहरूको तीव्र हस्तक्षेप भयो नि, यसको अन्तको लागि चाहिँ हामीले स्पष्ट नयाँ आर्थिक मार्ग चाहिँ हामीले कोरेका छौँ। विचारमा चाहिँ हामीले अहिले चाहिँ समाजवाद र समाजवाद तर सबै कम्युनिस्टहरू सबैलाई मान्ने हुने गरी नेपाली विशेषताको समाजवादमा जाने भनेर स्पष्ट चाहिँ दिशा हामीले दिएका छौँ। कार्यकारी राष्ट्रपतिको मुद्दा हामीसँग छ, विज्ञहरूको मन्त्रीमण्डलको मण्डल बनाउने स्पष्ट चाहिँ के अरे राज्यको स्वरूप सम्बन्धी हामीसँग छ। अनि 2082 को संविधान सभामा हामी अगाडि गएर संविधान पुनर्लेखन गऱ्यौँ भने संविधान के अरे राष्ट्रिय सभा र प्रतिनिधि जनप्रतिनिधि राष्ट्रिय जनप्रतिनिधि सभाको सभालाई चाहिँ नीति निर्माण तहमा विकास गर्ने भन्ने चाहिँ स्पष्ट खाका हामीसँग छ। त्यसकारण हामीलाई चाहिँ सम्पूर्ण परिवर्तनकामी जनताहरूले गोलाकारभित्रको गुलाब चिन्हमा मतदान दिनुपर्छ, साथ दिनुपर्छ। हामी चाहिँ सेवा गर्नेछौँ, बहुमत चाहिँ हाम्रो आउनेछ। तपाईहरू हामीलाई चाहिँ साथ दिनुस्, हामी तपाईहरूलाई सेवा दिनेछौँ। नमस्ते, म नेपाल कम्युनिस्ट पार्टी माओवादी विप्लव महासचिव रहेको पार्टीको समानुपातिक उम्मेदवार सम्झना घरती मगर। जेनजी विद्रोहपछि विकसित परिस्थितिमा हुन गइरहेको 2082 को सङ्घीय निर्वाचनमा 130 ठाउँमा प्रत्यक्ष उम्मेदवार दिएर चुनावी मैदानमा गोलाकारभित्रको गुलाब चिन्ह लिएर तपाईहरूको समक्ष आएका छौँ। देश एकदमै जोखिम स्थितिमा छ। यहाँको राजनीति, यहाँको अर्थतन्त्र, यहाँको सामाजिक संरचना, यहाँको चाहिँ सांस्कृतिक मूल्य मान्यताहरू र जातीय पहिचान, लिङ्गीय समानताका कुराहरू र सबै ठाउँहरूमा चाहिँ चुनौतीपूर्ण अवस्था सिर्जना भएको छ। यो अवस्थामा सम्पूर्ण परिवर्तनकामी जनताहरूको आवाज बनेर हामी तपाईहरूको माझमा आएका छौँ। स्वाधीनता, समानता, आत्मनिर्भरताको लागि तपाईहरूले हामीलाई सम्पूर्ण जनताहरू अहिलेको परिस्थितिलाई एकदमै अध्ययन गरेर, बुझेर, बुद्धि पुर्याएर, सचेत रहेर, सजग रहेर मतदान गर्नुपर्ने अवस्था सिर्जना भएको छ। त्यसकारण तपाईहरूले तपाईँ देशभक्त, परिवर्तनकामी, लिङ्ग क्षेत्रको हिसाबले पछाडि परेका र राष्ट्रको लागि माया गर्ने सम्पूर्ण जनप्रेमीहरूले एकदमै सचेत भएर देशको लागि एउटा चाहिँ देशभक्तहरूको आवाज बनेर गोलाकारभित्रको गुलाबमा मतदान दिनुस्। हामी अझै फेरि हामी भन्छौँ।
तपाईँ समानुपातिक उम्मेदवार हुनुहुन्छ। इनकेस तपाईँ समानुपातिक उम्मेदवारले माथि जाने अवसर पाउनुभयो भने विगतको जनयुद्ध र शहीद परिवारको बारेमा के कुरा उठान गर्नुहुन्छ होला?
पहिलो कुरा त सम्पूर्ण परिवर्तनकामी देशभरिका सबैलाई चाहिँ म के अनुरोध गर्छु भने, म जनयुद्धको एउटा महान व्यक्ति शहीद कमरेड ज्वारको जीवन सङ्गिनी, अहिले नेपाल कम्युनिस्ट पार्टी माओवादीको समानुपातिक उम्मेदवारबाट चुनावी मैदानमा उभिएको छु हाम्रो प्रत्यक्ष उम्मेदवारहरूसँगै। र हामीलाई गोलाकार भित्रको गुलाब चिन्हमा भोट दिएर हामीलाई साथ दिनुहोस्, हामी सेवा गर्नेछौँ, त्यो हाम्रो चाहिँ नीति नै छ। र तपाईँले दिएको प्रश्नमा जाँदाखेरि चाहिँ शहीद परिवारलाई, घाइते अपाङ्गहरूलाई, त्यो बेलाका सहयोद्धाहरूलाई मैले यो गर्छु भनेर आश्वासन दिनुभन्दा पनि मैले चाहिँ जनयुद्धको बेलामा हामीले उठाएको, हामी सबैले उठाएको मुद्दाहरू बाँकी जो छ त्यो मुद्दाहरूलाई चाहिँ सदनमा बुलन्द गर्नेछु। साथै यो चाहिँ विभेदकारी अभिव्यक्ति जो छ शहीदहरूप्रतिको राज्यको, त्यो विभेदकारी अभिव्यक्ति र त्यो व्यवहारलाई चाहिँ के अरे अन्त्य गर्ने प्रयास चाहिँ मैले त्यहाँ गर्नेछु। किनकि 10 वर्षको जनयुद्ध के को लागि लडेको, अनि त्यसपछि अहिलेको जेनजी विद्रोह, अनि त्यसपछि विभिन्न समयमा भएका क्रान्तिहरू, सङ्घर्षहरू के को लागि भएको भन्ने विषयमा चाहिँ आफ्नो सैद्धान्तिक मान्यता दृष्टिकोण अनुसारको प्रत्येक पार्टीको फरक व्याख्याहरू छ। तर मैले चाहिँ फरक व्याख्याहरू भन्दा पनि जुन कुनै पार्टी वा कालखण्डमा शहीद भएका सबै शहीदहरू परिवर्तनकै लागि शहीद भएको हुनाले राज्यले त्यो मान्यतामा राखेर सबै राजनीति गर्ने व्यक्तिहरूले, समाजको लागि चाहिँ सेवा गर्न चाहने व्यक्तिहरूले त्यो मान्यताभित्र राखेर चाहिँ व्यवहार गर्नुपर्छ भन्ने कुरा चाहिँ यो आवाज चाहिँ मैले सदनमा उठाउँछु।
2007 सालदेखि जेनजी विद्रोहसम्मको शहीदहरूलाई।
जेनजी विद्रोहसम्मको शहीदहरूलाई त्यो आवाज चाहिँ म त्यहाँ उठाउँछु एउटा। अर्को चाहिँ सम्पूर्ण शहीद परिवारहरूलाई चाहिँ हाम्रो आफन्त शहीद भएर गल्ती गर्यो कि भन्ने खालको मान्यताको अन्त्य गर्ने गरेर मैले त्यहाँ भूमिका खेल्छु। शहीदहरू चाहिँ एउटा गौरव, एउटा इतिहास, एउटा सपना, एउटा लक्ष्य हुन् भन्ने कुरा चाहिँ मैले संसदमा स्थापित गर्ने प्रयास गर्छु। त्यो सँगै चाहिँ मेरो सहयोद्धाहरूसँगको व्यवहारमा चाहिँ फरकपन नल्याउने गरेर म आफूलाई सधैँ साथीहरूकै सल्लाह सहयोग अनुसार चाहिँ बढ्ने कुरामा चाहिँ प्रयत्न गर्छु। जसरी चाहिँ हामीले के अरे शान्ति प्रक्रियामा आएपछि बालाजु बैठकमा कार्यशैलीमा प्रश्न उठायौँ, आर्थिक जीवनमा प्रश्न उठायौँ, त्योहरू चेन्ज नहुँदाखेरि जो खालको चाहिँ कम्युनिस्ट आन्दोलन चाहिँ विघटन हुने, धराशयी हुने भएपछि विद्रोह गरेर हामी यहाँसम्म आयौँ। फेरि गुलाबको चिन्हबाट के अरे राजनीतिक सङ्घर्षमा जाने जो अवस्थासम्म आएका छौँ, यो अवस्थामा आउँदै गर्दाखेरि हाम्रो चाहिँ इतिहासको धेरै अनुभवहरू छ। त्यो इतिहासको अनुभवहरू सिकेर राजनीति गर्ने मान्छेले एउटा लक्ष्य, समाजवादी लक्ष्य लिएर अगाडि बढेको मान्छेले के गर्ने त? विश्व कम्युनिस्ट आन्दोलनको मान्यताहरूको फलो गरेर त्यसपछि कम्युनिस्ट व्यवस्था भएकाहरू किन चाहिँ डुबे भन्ने कुराहरूको पनि शिक्षा लिएर र यहाँ चाहिँ कम्युनिस्ट नेताहरूमाथि किन जनताले प्रश्न उठाइरहेछन् भन्ने कुराहरू पनि अध्ययन गरेको हुनाले मैले त्यो प्रश्नहरूको जवाब दिने कोसिस त्यहाँ सदनबाट गर्नेछु। सदनमा गइसकेपछि, सार्वजनिक पदमा गइसकेपछि त्यो गर्नेछु एउटा। र अर्को चाहिँ अहिले चाहिँ देशभरिको मत आइसकेपछि जाने भए पनि रोल्पाले जन्माएको एउटा चेली जनजाति केन्द्रीय सत्ताले पुरानो सत्ताले पछाडि पारिएको जातिहरूमध्येको जनजाति मगरको जातिबाट प्रतिनिधित्व गर्ने भएको हुनाले मैले आफ्नो चाहिँ जाति, समुदाय, वर्ग र क्षेत्रको लागि गर्न सक्ने ठाउँहरूमा एक्लै भन्दा पनि सबै जाति, क्षेत्र, समुदायहरूका अगुवाहरूसँग परामर्श गरेर, सहकार्य गरेर, आवश्यक गृह कार्य गरेर त्यो अनुसार चाहिँ अगाडि बढ्ने त्यो कोसिस गर्छु। मैले चाहिँ आश्वासन दिने भन्दा पनि मेरो जीवन चाहिँ सामाजिक जीवन भएको हुनाले खुल्ला किताब हो, सबै साथीहरूले मलाई अध्ययन गर्नुभएको छ, जतिले चाहिँ बुझ्नु भएको छ। सामाजिक काम गरेको पनि तपाईँ हामी सबैले, सबै साथीहरूले हेर्नु भएको छ। त्यसपछि संस्थाहरूमा काम गरेका कुराहरू पनि हेर्नु भएको छ। मैले कुनै पनि ठाउँमा चाहिँ नेपाल कम्युनिस्ट पार्टी माओवादीले अङ्गीकार गरेको लेनिनवाद, माओवादको विचार सिद्धान्तभन्दा बाहिर गएर त्यो कामहरूमा चाहिँ म चुकेको छैन। त्यसकारण मेरो चाहिँ समाजवादी दृष्टिकोण अनुसार जहाँ मैले नेतृत्व लिएँ त्यो ठाउँहरूमा मैले सफलतापूर्वक नेतृत्व पुरा गरेको हुनाले सदनमा पनि म त्यो प्रयास गर्नेछु।
धेरै धेरै धन्यवाद छ, हामीसँग कुराकानी गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ दिदी।
ल धन्यवाद, तपाईहरूले मेरो विचार राख्न दिनुभयो।